मृत्यु हुनका कारणहरू एउटा दैविक प्रकोपको कारणले मृत्यु भइरहेको छ भने अरू मानव निर्मित विकास कार्यको कारणले पनि मानवको मृत्यु भइरहेको छ। रोजगारीको कर्म पनि मानिसहरूको मृत्यु भइरहेको छ। त्यसपछि गरिबीको कारणले पनि मृत्यु भइरहेको छ र त्यसपछि उपचारको क्रममा अस्पतालको लापरवाही कारणले पनि मृत्यु हुने गरिरहेको छ। र त्योभन्दा खतरनाक मृत्यु भनेको मानवले मानवलाई गर्ने हत्या जो छ त्यो अत्यन्तै विभत्स र अत्यन्तै खतरनाक मृत्यु त्यसरी हुने गरिरहेको छ, जो हृदय विदारक ढङ्गले। यसै क्रममा मेरो जिल्ला रुकुम पश्चिमको चौरजाली नगरपालिकामा एकजना अत्यन्तै इमान्दार महिला जो कि 30 वर्षको उमेर थियो, देवी बुढा थोकीको, र उहाँको श्रीमानले जो 32 वर्षको श्रीमान चन्द्रबहादुर बुढाले यति नरसंहार, यति भनौँ न विभत्स ढङ्गले हत्या गरियो कि घरबाट लखेटी लखेटी कि एउटा हतियार प्रयोग गरेर प्रतिकार गर्दा गर्दै पनि उनीहरू हात काटिएका छन् र गर्दन छिनिएको छ, यसरी हत्या गरिएको छ। र यस्तो प्रकारको हत्या एकातिर छ भने त्यस्तै प्रकारले कि प्राकृतिक ढङ्गले बच्नको लागि जो भूकम्प थियो, भूकम्पबाट बच्न लागि पनि उनीहरूले एउटा छाप्रोमा बसिरहेका थिए, जो कुसे गाउँपालिका जाजरकोटको, त्यो कुसे गाउँपालिका वार्ड नम्बर 3 का दुईटी एउटै घरको परिवारका दुईटी बच्ची जो 18 वर्ष र 14 वर्षका शर्मिला बुढा र अनि चमेली बुढाको पनि एउटा बाढी पहिरोबाट ढुङ्गा लोटेर कि भूकम्पबाट बच्नको लागि टहरामा बसिरहेको अवस्थामा राति ढुङ्गाले किचेर दुईटा नाबालिकाको मृत्यु भएको छ। त्यस्तै प्रकारले सुर्खेतको भेरीगङ्गा गाउँ नगरपालिका वार्ड नम्बर 8 को एउटा खेतको रोपाइँ गर्दै गर्दाखेरि कि उहाँ दिलीप साईको वर्ष 28 दिलीप साईको चट्याङबाट मृत्यु भइरहेको छ। एवं प्रकारले एउटा प्राकृतिक ढङ्गले पनि मानवबाट पनि हत्या र मृत्युको घटना जुन प्रकारले भइरहेका छन्, त्यो मृत्यु हुने ती मृतकप्रति मेरो तर्फबाट, हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यो मृतकका परिवारहरू जो समवेदना प्रति समवेदना प्रकट गर्न चाहन्छु र त्यो मृतकका नाबालिका बच्चाहरू छन्, एउटा देवी बुढा थोकीको र दिलीप साईको जुन प्रकार नाबालिका छन्, तिनी बच्चाहरू छन्, उनीहरूको पनि सरकारले गम्भीर रूपमा संरक्षण गरोस्, व्यवस्थापन गरोस् भन्ने चाहन्छु।